हेलो एभ्रिवान, नमस्ते। म रोजी। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै दुस्त तन्दुरुस्त छु। सो म यस्तो मुडी छु कि म कहिले दिनमा 10वटा फोटो भिडियो अपलोड गर्छु, 10वटा स्टोरी अपलोड गर्छु, कहिले चाहिँ म एक महिनासम्म सबै सोसियल मिडिया प्लेटफर्म उडाएर बस्न सक्छु। तर मेरो यस्तो मुडी ह्याबिटले मलाई इफेक्ट पर्ने कति बेला हो त? जति बेला म मेरो मोबाइलको फोटो भिडियोहरू डिलिट गर्छु। सो आज चाहिँ मेरो लागि एकदमै स्पेसल मोमेन्ट थियो। अनि मैले फोटो भिडियोहरू त जति बेला पनि कैद गर्छु कि, तर कति बेला उडाउँछु म आफैलाई थाहा हुँदैन भनेर मैले यसलाई चाहिँ मिनी भ्लग बनाउँदैछु। थाहा छैन म कहाँ अपलोड गर्छु, तर आज मैले एक दिनभरि के के गर्छु हजुर पनि हेर्नुहोस् है त। सो हिजो मेरो बिदा थियो अनि हाम्रो चाहिँ आमा नेपालबाट आउनुभएको छ नि त, म आमालाई भेट्न गएको थिएँ। सो का आमा मतलब विनय सरको आमा, विनय सर अनि म्याम भनेको मेरो लागि मेरो फ्यामिलीहरू जस्तै हो। उहाँहरूको माया साथ सपोर्टप्रति म एकदमै कृतज्ञ छु मनदेखि नै। अनि म आमालाई भेट्न गएपछि हाम्रो प्लानिङ भयो बिहान खानासाना खाएर फुने हेर्न जाने। फुने चढेको म फर्स्ट चोटि। म आमालाई I love Japan भन्न सिकाउँदै थिएँ अनि आमाले I love Japan भन्नुभएको छ। तपाईँले लिपसिङबाट सुन्न सक्नुहुन्छ, किनकि भोइसमा त हजुरले मेरो मात्रै सुन्नुहुन्छ। सो अनि त्यसपछि हामी फुने चढ्यौँ। फुनेबाट झरेपछि हामी एउटा यस्तो सुन्दर ल्यान्डमा झरेको थियौँ। त्यसको नाम मलाई एक्ज्याक्टली थाहा छैन, तर ठाउँ अति सुन्दर भएर मैले सर अनि आमाको फोटो भिडियो लिँदै थिएँ, किनकि मलाई फोटो भिडियो क्याप्चर गर्न जहाँ गए पनि एकदमै मनपर्छ। मलाई यो ठाउँ यति मन पऱ्यो, यति पिसफुल थियो। म सोच्दै थिएँ कि अर्कोचोटि म मेरो बहिनी अनि भाउजूको बिदा भयो भने यहीँ लिएर आउँछु। अनि हामी एकछिन घुम्यौँ। त्यसपछि चाहिँ मेरो फर्किने टाइम भयो अनि मैले फर्किनु पऱ्यो आफ्नो घरतिर। अनि म चाहिँ त्यहाँ घुम्दा पनि अनि फर्किने बेला पनि म्यामलाई युज गर्थेँ थिएँ। साथसाथै मलाई भोक पनि धेरै लागेको थियो। अनि मैले घर आएर पिज्जा खाएँ। अनि त्यसपछि मैले सावर लिएँ, सरी, ओफ्रो पसेँ म। त्यसपछि मलाई भोलि कामको लागि खाना बनाउनु थियो। अनि मैले खाना बनाएँ, खाएँ। अनि त्यसपछि म सुतेँ। अनि thank you so much for watching. Good night, have a sweet dream.